नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। खेल, कला, स्वास्थ्यका लागि मात्र होइन, मनोरञ्जनका लागि समेत कहलिएको खेल हो पौडी। अझ गर्मीयाम आएसँगै अधिकांश मानिसहरू पोखरी, तलाउ वा नदीमा पौडन जाने गर्छन्। गाउँघरमा रहेको तलाउ पोखरीको नक्कल गर्दै सहरमा बनेका स्विमिङ पुलमा नुहाउनेको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा पौडी पोखरीको व्यवसाय फस्टाएको छ। उपत्यकामा अधिकांश पौडी पोखरीमा दिनहुँ मानिसहरू खेल्न पुगे पनि त्यसका सञ्चालकको लापरवाही पनि बढेको बढै छ। काठमाडौँ उपत्यकामा पौडी खेल्न आउने ग्राहकका लागि स्विमिङ पुलको दोकान खोलेर बसेका अधिकांश व्यवसायीले गरेको यही लापरवाहीको आज हामी पर्दाफास गर्दैछौँ। के छ त उपत्यकाका स्विमिङ पुलको वास्तविकता, हेरौँ यो रिपोर्ट। उपत्यकाका अधिकांश स्विमिङ पुल मापदण्ड विपरीत। 60% स्विमिङ पुलको पानी गुणस्तरहीन। स्विमिङ पुल अनुगमनमा चुक्यो नियमनकारी निकाय। सहरमा छ्यापछ्याप्ती खुलेका स्विमिङ पुलमा पौडी खेल्ने आम मानिस पानीमा हुनुपर्ने गुणस्तर र मापदण्डका बारे भनी बेखबर छन्। यसैको फाइदा उठाउँदै स्विमिङ पुल निर्माणमा लाखौं खर्चने व्यवसायी आम ग्राहकको स्वास्थ्यबारे लापरवाही गरिरहेका छन्। ठूलो पैसा लगानी गरेर काठमाडौँ उपत्यकामा स्विमिङ पुल निर्माण गरेका व्यवसायीले यसको सञ्चालनमा अपनाउनु पर्ने साधारण मापदण्ड अर्थात् पौडी पोखरीमा प्रयोग गरिने पानीको शुद्धता, पानीमा प्रयोग गरिने क्लोरिनको मात्रा र नियमित सरसफाईमा कुनै वास्ता नगरेको पाइन्छ। व्यवसायीको लापरवाही यतिसम्म छ कि कुनै रोग वा संक्रमण भएका व्यक्तिलाई पैसा तिरेर टिकट काटेकै भरमा बिना रोकटोक सजिलै स्विमिङ पुलमा प्रवेश दिइन्छ, जसले अन्य व्यक्तिलाई सहजै रोग सर्ने खतरा बढ्दा समेत व्यवसायीलाई कुनै चिन्ता परेको देखिँदैन। चिकित्सकका अनुसार पौडी पोखरीको पानी नियमित परीक्षण र परिवर्तन नगरिए श्वास प्रश्वास, छाला, आँखा तथा अन्य थुप्रै सरुवा रोगको संक्रमण लाग्न सक्छ।
तर केमिकल कति राख्ने भन्ने अब एउटा परिमाण फिक्स एउटा त्यसको एमाउन्ट हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। तर हाम्रोमा धेरै ठाउँमा देखिएको के छ भने स्विमिङ पुलमा अब छिटो होइन ऱ्यापिड त्यो काम उसको लागि अनि अलिक बढी क्वालिटी पनि राखिदिने, त्यो राख्दाखेरि त्यस केमिकलको असरले गर्दा उसको स्किनमा अप्रत्यक्ष छालामै असर गर्छ।
यति मात्र होइन, पौडी पोखरीमा मिसाइने रसायनका कारण छालामा टिबी, घाउ खटिरा, संक्रमण, एलर्जी तथा अन्य समस्या र यौनाङ्गमा भाइरल इन्फेक्सनका कारण यौनाङ्ग वरिपरि मुसा पनि सर्न सक्छ। पौडी पोखरीको पानी सफा देखाउन प्रयोग गरिने क्लोरिनको मात्रा तलमाथि भएमा छाला मात्र नभई कपाल झर्ने र टुक्रने समस्या समेत देखा पर्छ। स्विमिङ पुलमा नुहाउनेलाई छाला रोगको खतरा। उपत्यकाको अधिकांश स्विमिङ पुलको पानीले रोग निम्त्याउँदै। हुन पनि पौडी पोखरी बनाएर दैनिक लाखौंको कारोबार गरिरहेका व्यवसायीहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको देखिँदैन। आजसम्म उपत्यकामा कुनै यस्तो स्विमिङ पुल छैन जहाँ कोही ग्राहकलाई कुनै रोग छ कि छैन भनेर सोधपुछ गरिन्छ, उनीहरूको परीक्षण त परै जाओस्। तर पनि पानीको मापदण्ड कायमै राखेर सेवा सञ्चालन गरेको र आफूहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको दावा गर्छन् व्यवसायीहरू।
हामी नर्मली मापदण्डभित्रै बसेर काम गर्नुपर्छ, किनभने यो लाइफको धेरै नै लाइफ सम्बन्धी व्यवसाय भएको हुनाले अब त्यो जथाभावी चलायो भने त क्याजुअलिटीको प्रब्लम हुन्छ। त्यो भएर सर्टेन मापदण्ड अपनाएरै गर्नुपर्ने हुन्छ। नर्मली पानी परिवर्तन गर्न सम्भव हुँदैन, किनभने धेरै नै पानीको भोल्युम धेरै हुने भएर।
व्यवसायीले ग्राहकको आँखामा छारो हालेर मानव स्वास्थ्यसँग खेलिरहँदा यसको निरीक्षण र नियमन गर्नुपर्ने निकाय समेत मौन बसेको देखिन्छ। उपभोक्ता, ग्राहक र सेवाग्राहीको विषयमा काम गर्छौं भनी ठूला ठूला कुरा गर्ने नाम मात्रको पदमा आसीन व्यक्तिहरू पनि स्विमिङ पुलको पानी परीक्षण गर्न कहिले पुगेको पाइँदैन। यति मात्र होइन, खुद सरकारको तलब भत्ता खाएर आम उपभोक्ता ग्राहकको हितमा काम गर्ने, अनुगमन गरी कारवाही गर्न सक्ने सम्म अधिकार पाएको निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग समेत कहिले पौडी पोखरीको पानी परीक्षण गरेको देखिँदैन। आखिर किन त?
पुलमा रहेको पानी चाहिँ गुणस्तरीय छैन र उपभोक्ताले त्यहाँनिर गएर त्यसबाट सेवा लिइसके पछाडि चिलाउने, डाबर आउने र अलिकति बिरामी हुने खालको जानकारी हामीलाई प्राप्त भयो र हामीले अनुगमन गर्नको लागि जमर्को गरेर हामीले गऱ्यौँ। गर्दाखेरि अब स्विमिङ पुलको दर्ता प्रक्रियाकै बारेमा स्पष्टता हामीले पाएनौँ।
पौडी पोखरीमा प्रयोग गरिने पानी गुणस्तरहीन हुन्छ, मापदण्ड विपरीत हुन्छ। यति मात्र होइन, विभिन्न रोगको खतरा हुन्छ। तर पनि त्यस्ता व्यवसायीलाई कहिले कुनै अंकुश वा रोकटोक गरेको देखिँदैन। आखिर किन बारम्बार चुप रहन्छ नियमनकारी निकाय? यो आम जनताको प्रश्न बनेको छ। हो, मानव स्वास्थ्यका हिसाबले पानीमा pH 7.6 र क्लोरिन 1.0 हुनुपर्छ र यो मापदण्डको पनि नियमित परीक्षण हुनुपर्छ। तर उपत्यकाका स्विमिङ पुल यतिसम्मको लापरवाह छन् कि अधिकांश स्विमिङ पुलले तोकिएको मापदण्ड पूरा गरेका छैनन्। अर्को विडम्बना के छ भने स्विमिङ पुलले कस्तो पानी प्रयोग गरेका छन् भनेर सरकारी निकाय अनुगमनमा समेत पुग्दैनन्। यसले गर्दा पनि व्यवसायको मनलागी बढेको छ। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दुई किशोरीमाथि भएको एसिड प्रहारको घटना सम्बन्धी थप सामग्री उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भदौ 26 गते मंगलबार मध्यराति सुतिरहेको अवस्थामा रौतहटमा एकै घरका दुई दिदीबहिनीमाथि एसिड अर्थात् तेजाब प्रहार भयो। तेजाब लागि गम्भीर घाइते बनेका उनीहरूको अहिले कृतिपुर अस्पतालमा उपचार भइरहेको छ। तर घटना लगत्तै फरार भएका अपराधी खोज्न भने प्रहरीले सकेको छैन। पीडित परिवार र आफन्तले प्रहरीसँग हार गुहार गरेर अपराधी खोज्न आग्रह गरिरहेको छ। तर प्रहरी भने अहिलेसम्म अपराधीको सुईको समेत पत्ता लगाउन सकिरहेको छैन। राज्य आफै लागेर गर्नुपर्ने कामका लागि पीडित परिवारले हात जोडेर न्याय माग्नु परिरहेको छ अहिले। तर अनुसन्धान कमजोर भइदिँदा तेजाब प्रहार गर्ने अपराधी फरार भइसकेका छन्। तर यता सामान्य परिवारका जदोलाल दासका दुई छोरीलाई एसिड प्रहार भएपछि उनीहरूको जीवनमा ठूलो वज्रपात आइलागेको छ। के छ त एसिड प्रहारको घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रौतहटमा दुई दिदी बहिनीमाथि एसिड प्रहार। एसिड हान्ने व्यक्ति पक्राउ गर्न चुक्यो प्रहरी। पीडितको अवस्था गम्भीर, उपचारमा समस्या। रौतहट चन्द्रपुर नगरपालिका बस्ने एउटा सामान्य परिवार, जुन परिवारमा एक्कासी सोच्नै नसकिने ठूलो वज्रपात आइलाग्यो। घटना भदौ 26 गतेको हो। राति सुतिरहेको अवस्थामा अज्ञात व्यक्तिले एकै घरका दुई दिदी बहिनीमाथि एसिड प्रहार गर्यो अनि फरार भयो। एसिड लागि चन्द्रपुर 6 बजार टोलकी 18 वर्षीय सम्झना कुमारी दास र 15 वर्षीय सुस्मिता कुमारी दास गम्भीर घाइते बने। यस्तो थियो घटना। सम्झना र सुस्मिता तीजको अघिल्लो दिन साँझ परिवार माझ खाना खाएर आफ्नो कोठामा सुत्न गए। घरमा आमा र कान्छी बहिनी पनि थिए। बुबा र भाइ भने सधैँझैँ आफ्नो काम गर्ने ठाउँ पुल हाउसमा सुत्न गएका थिए।
काजीरी चौक कराएको सुने क्या घरबाट छोरीहरू रोको। अनि के भयो छोरी भनेर, के अरे के भयो, केलाई रोको भनेर त आउनु न छिटो घर आउनु न, बत्ती पनि छैन केही पनि छैन। सम्झना सुस्मितालाई के भयो, चिचियाएको चिचिया छ भने अनि छिटो आउनु, छिटो छोरालाई पनि लिएर आउनु भनेर बुढीले भने। अनि छोरालाई पनि छोरा उठ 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 हेर्न घर के भएछ, हिँड्दा चौँ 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 भनेर दौडिँदै आएँ। त्यहाँबाट हाम्रो घर र पसल पुल हाउस 5 मिनटको दुरीमा छ है। त्यहाँबाट दौडिँदै आउँदाखेरि यिनीहरूलाई नुहाउने कार्य के अरे धारामा नुहाउनेले नुहाइरहेको रहेछ छिमेकीहरूले होइन। अनि के भयो के भयो भनेर घर नजिक आएको त दुम दुम गनाइरहेको छ मलाई। अब के गनायो मलाई त थाहा छैन। अनि के भयो के भयो भने म आफै आत्तेँ। आत्तेपछि होइन बत्ती पनि छैन केही पनि छैन, कसले पो हो तेजाब तेजाब भने है त्यहाँ।
राति 12 बजे सम्झना बेसरी चिच्याएपछि सुस्मिता बिउजिन्।
दिदीलाई के भयो भनेर सोध्न नपाउँदै उनको पनि पाखुरामा आगो लगाए जस्तो गरी पोल्यो। शरीरमा फैलिएको पीडा सहन नसकेर दिदी बहिनी दौडिएर आँगनको धारामा रुँदै नुहाउन थाले। घटनाबारे बुबा जादोलाललाई तत्काल खबर भयो। उनी घर पुग्दा छिमेकीहरू पनि जम्मा भइसकेका थिए। घटनाबारे अन्जान रहेका उनी तेजाब हानेको भन्ने सुनेपछि अत्तालिए। यतिसम्म कि एम्बुलेन्सलाई समेत फोन गर्न सकेनन्। अनि दुई दिदी बहिनीलाई नै एउटै स्कुटरमा राखेर अस्पताल पुगे।
मलाई पनि यसरी यसरी गनाएको जस्तो लाग्यो, तर त्यतिखेर ठम्याउन सकिनँ मैले। अनि मैले एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्सलाई फोन गर्दाखेरि अनि अहिले यहाँ छैन, फल्ना एम्बुलेन्सलाई फोन गर न भनेर भन्यो। अब त्यतिखेर त्यो नम्बर मैले कहाँ खोज्ने? अनि एउटा छिमेकी भान्जा थियो, त्यो भान्जालाई गएर भान्जा भान्जा उठ्नु उठ्नु न, हेर्नु न छोरी म कसले तेजाब हालिदियो के गरिदियो थाहै भएन, अब हिँड्नु छिटो मलाई हस्पिटल जानु छ भने के के भयो उनीहरू पनि उठेँ। उठेपछि स्कुटी मागेँ, एउटा ज्वाइँ गाउँले ज्वाइँ नै पर्छ, अनि उसको स्कुटी मागेर हामी घर आयौँ। घर आएपछि अनि छोरीलाई अनि दुइटा छोरीलाई अनि छोरा लगाए, छोरालाई पछाडि दुइटा छोरीलाई बिचमा, म अगाडि बसेर स्कुटीमा चारजना खाँदा खाँदा गएर चपुर हस्पिटल पुगेँ।
जिल्लाको चन्द्रपुर अस्पतालमा उपचार सम्भव नभएपछि उनीहरूलाई त्यही रात काठमाडौँ रेफर गरियो। त्यसपछि परिवारले यिनीहरूलाई किर्तिपुर अस्पतालमा ल्याएर उपचार गराइरहेका छन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार दुई मध्ये सम्झनाको अवस्था निकै गम्भीर छ। यिनको शरीरको 35% भाग जलेको छ। घाउ पनि निकै गहिरो छ। एसिडले अनुहार, घाँटी, ढाड र छातीको भाग जलेको छ। यिनी अहिले भेन्टिलेटरमा छिन्। होस चाहिँ गुमेको छैन, तर बोल्न, खान या केही प्रतिक्रिया दिन भने सक्दिनन्। सुस्मिताको भने अवस्था सुधार उन्मुख छ। एसिडले उनको दाहिने हत्केलादेखि काखीसम्म पुरै जलेको छ। उनलाई आकस्मिक वार्डमा राखेर उपचार गरिएको छ।
अर्को चाहिँ अब सम्झना दास जो चाहिँ दिदी हुनुहुन्छ, उहाँको जलेको भाग भनेको 35% जस्तो छ। हाम्रो बडीलाई डिभाइड गरेको हुन्छ 100% जस्तोमा, उहाँको 35% छ। 35%मा एन्टेरियर चेस्ट र पछाडिको ब्याक छ, अप्पर लिम्बमा छ अलिअलि प्याचेसहरू, अनि स्काल्पमा छ 35% बर्न छ।
चिकित्सकहरूका अनुसार 20% भन्दा बढी जलेका बिरामीको ज्यान जाने जोखिम बढी हुन्छ। त्यसमाथि एसिडको चोट झनै खतरनाक हुन्छ।
अब हाम्रो नेपालको स्ट्याटिस्टिक्स हेर्दाखेरि मोर देन 40%को बर्न छ नि, त्यो चाहिँ 100% मोर्टालिटी जस्तो हुन्छ। अब त्यो धेरैवटा कारणहरू हुनसक्छ होइन। अनि अर्को हामीले अर्को सम्झनाको चाहिँ वुन्ड एसेसमेन्ट गरेको थियौँ, त्यसमा हाम्रो एउटा स्कोरिङ सिस्टम छ जुन चाहिँ एबिएसआई भन्ने छ। त्यो एबिएसआई स्कोर भनेको चाहिँ तपाईँको बर्नको एउटा इन्डेक्सको स्कोरिङ हो, जुन 8 छ। 8 भनेको तपाईँको 80-85% जस्तो मोर्टालिटी। अब यो एसिड बर्न भनेको चाहिँ लगभग कस्तो भन्नु चाहिँ आगोले पोलेको, तातो पानीले पोले जस्तो होइन क्या, यसको छुट्टै तरिकाको ड्यामेज हुन्छ टिस्युमा, जुन चाहिँ डिप हुन्छ। जस्तै इलेक्ट्रिक बर्नहरूको हेर्नुहोस् होइन, बाहिर हेर्दाखेरि सानो हुन्छ होइन, भित्र ठुलो घाउ हुन्छ नि। त्यस्तै केमिकल बर्न भनेको नि हेर्दाखेरि अब गहिराइ एकदमै धेरै हुन्छ।
राति घरमै आएर कसले एसिड हानेको भन्ने बारे पीडितका परिवार अनभिज्ञ छन्। उनीहरूले गाउँकै प्रहरी कार्यालयमा खबर गरेका छन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको आफूलाई बताएको पीडितका बुबा आमाको भनाइ छ। अहिले यिनीहरू अपराधीलाई छिटोभन्दा छिटो कारबाही होस् भन्दै न्यायको भिख मागिरहेका छन्।
छोरी पनि त्यस्तो भएको छ, अपराधीलाई अलि छिटो समात्नु, अलि त्यो उ गर्नु, सहयोग गर्नु, पैसा पनि पुगिरहेको छैन। आफूलाई पनि बिजोग छ, छोरीहरूलाई पनि बिजोग छ। छोरीको बाँच्ने अवस्था छ कि छैन।
सामान्य परिवारका यिनीहरूमाथि कसले र किन एसिड आक्रमण गर्यो रहस्यमय छ। यद्यपि गाउँमा जग्गाको विषयमा केही व्यक्तिसँग सामान्य विवाद चलेको जादोलालको भनाइ छ। त्यसबाहेक ठूलो विवाद र झगडा पनि कसैसँग थिएन। समाजमा यी यस्ता आपराधिक गतिविधि बढ्दै जाँदा अपराध शास्त्रीहरू भने असक्षम प्रहरी, सरकारको गैरजिम्मेवार व्यवहारले गर्दा भ्रष्टाचारीले प्रोत्साहन पाएको र अपराधीको मनोबल बढेको ठान्छन्।
दुर्भाग्य कुरो हेर्नुहोस्, जो व्यक्ति नियन्त्रण गर्न प्रहरीलाई राज्यको कानुन क्रियान्वयन गर्ने एजेन्टको रूपबाट हेरिन्छ, उसको मुख्य जिम्मेवारी भनेको राज्यमा शान्ति सुव्यवस्था दिने हो, अमन चैन कायम गर्ने हो। अनि त्यस्तो किसिमको स्थितिका जिम्मेवारी पाउँदाखेरिमा कसैले कानुन भङ्ग गरिहाले भने त्यस्तो कानुन भङ्ग गर्ने व्यक्तिलाई पक्रेर कानुन बमोजिम कारवाही गरेर उसलाई उचित दण्ड दिलाउने काम समेतको प्रहरीको जिम्मेवारीमा पर्छ। शान्ति सुरक्षाको मूल अहम भूमिका प्रहरीमा हुन्छ। अब यो किसिमको जिम्मेवारी पाएको अङ्गले नै भ्रष्टाचारमा संलग्न हुन्छ भने अथवा कसुरदारलाई दबाउन संलग्न हुन्छ भने अथवा निर्दोषलाई फसाउन संलग्न हुन्छ भने यो सबभन्दा ठुलो दुर्भाग्य कुरा हो। सबभन्दा ठुलो एउटा हाम्रो संरचनात्मक रूपबाट हामीले प्रहरीलाई पर्याप्त रूपमा सिकाउन नसकेको, बुझाउन नसकेको जस्तो देखिन आउँछ।
हुन पनि पछिल्लो समय समाजमा अपराधका रूप र शैली फेरिरहेका छन्, तर अनुसन्धान गर्ने र अपराधीलाई कटघरामा उभ्याउँदै पीडितलाई न्याय दिने जिम्मेवारी बोकेको प्रहरी आफै अपराधका घटनामा मुछिएका छन्। यस्ता घटनाले समाजलाई झनै त्रसित र आतंकित बनाएको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शिखा श्रेष्ठको रिपोर्ट।
रौतहटका दुई दिदीबहिनीमाथि भएको यो एसिड प्रहार घटनाले एक कुरा साबित गर्छ, प्रहरीको अनुसन्धान कमजोर छ। यस अघिका विविध घटनामा प्रहरी अनुसन्धान र स्वयं अपराधीसँग प्रहरीको साठगाँठले खराब ट्याग कमाइसकेको छ प्रहरीले, जसलाई सुधार्न प्रहरीले रत्ती भर पनि मेहनत गरेको देखिँदैन। हुन त यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्र हो। अहिले श्रृङ्खलाबद्ध रूपमा बलात्कार, हत्या, हिंसा लगायतका घटना दोहोरिरहेका छन्। तर विडम्बना उही घटनाको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने स्वयं प्रहरी माथि नै अपराधी जोगाएको आरोप लाग्दै आएको छ। यस्ता घटनाले प्रहरीले अहिले जनभरोसा समेत गुमाउँदै गएको छ। यो अवस्थामा प्रहरीले यस्ता घटनाको वास्तविक अपराधी पक्राउ गरी सत्य तथ्य बाहिर ल्याउन सक्नुपर्छ, अन्यथा प्रहरी संगठन झन बदनाम बन्ने पक्का पक्की छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।